हाम्रो भिडियो ब्लगमा स्वागत छ। आज हामी लम्कीबाट धनगढीतिर जाँदैछौँ। अहिले बिहानको 8 बजिसकेको छ। म र रमेश चौडारी सर हामी धनगढीको यात्राको लागि लम्कीबाट निस्कियौँ। बिहानको 8 बजिसक्दा पनि यहाँ सिरेटो र बाक्लो तुवालोले एकदमै गाह्रो अनुभव भइरहेको छ। चिसो अत्यन्तै बढी छ। यो करिब 30 मिटरको दूरीमा पनि हामीले देख्न एकदमै कठिन भइरहेको छ। हामी अहिले गुलरा पुग्ने लागेका छौँ। हामी बलिया क्रस गरेर गुलरा पुग्दैछौँ। गुलरामा एउटा मिठो चिया खाएर हामी अगाडि बढ्ने भन्ने कुरा छ। महेन्द्र राजमार्गको हालत एकदमै पतला छ। महेन्द्र हाइवे देशको एकमात्रै ठुलो हाइवे र राजा महेन्द्रले बनाएको यो हाइवे अहिले गणतन्त्रका छोटे राजाहरूले पनि यसको मर्मत सम्भार गर्न नसकेको हुँदा एकदमै दिगदार लागेर आउँछ। हिजो अस्ति मात्रै राजा आऊ देश बचाऊ भन्ने अभियान एउटा चाहिँ नि धनगढीमा व्यापक रूपले चाहिँ नि आयो भन्ने कुरा चाहिँ नि सुन्नमा आएको थियो। यस्तै छोटे राजाहरूको हरकतले त्यो ग्रुप सक्रिय भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी यस्तै दुर्दशाहरू अरू पनि देखाउनेछौँ र रमणीय क्षेत्रहरूको पनि भ्रमण गर्नेछौँ र विविध चाहिने ठाउँहरूको भ्रमण गर्नेछौँ। हामी यहाँको प्रख्यात एउटा चिया पसलमा जाँदैछौँ। अहिले हामी कैलालीको पर्यटकीय क्षेत्र, अत्यन्तै सुन्दर क्षेत्र, घोडाघोडी क्षेत्र नजिकै छौँ। एकदमै जटिल यो हावापानीका कारण अहिले चाहिँ यो सिरेटोले हामीलाई भिजाइसकेको छ। अत्यन्तै दुःखद र कष्टकर यात्रा गर्दै हामी घोडाघोडीसम्म आइपुगेका छौँ। घोडाघोडी क्षेत्रसम्म आइपुगेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ घोडाघोडी सिमसार क्षेत्र कैलालीको, अर्थात् भनौँ नेपालकै एउटा पर्यटकीय गन्तव्य हो यो घोडाघोडी क्षेत्र। घोडाघोडी आइपुग्यौँ। एकदमै हामी हिँड्दा हिँड्दै हाम्रो चाहिँ नि यो प्यान्ट यसरी भिजेको छ, यो सिरेटोले, यो चाहिँ नि उसले भिजेको हो, तुवालोले एकदमै गाह्रो छ साथीहरू। हामी अगाडि बढ्दै गर्दाखेरिका भिडियोहरू पनि तपाईँहरू सामु राख्ने नै छौँ। Stay tune. बिहानको 9:15 बजे हामी चौमाला आइपुग्यौँ। चौमाला आइपुग्दा यो राजीपुर हो। राजीपुरबाट चौमाला करिब 4 किलोमिटर अगाडि चौमाला छ। यहाँ आइपुग्दा बल्ल हामीले घामको अलिकति स्पर्श महसुस गर्न पायौँ। अब घाम लागिसक्दा पनि चिसो चाहिँ यथावतै छ, तर अलिकति घाम चाहिँ हामीले देख्न पाएका छौँ। हामी चौमाला आइपुग्दैछौँ। चौमाला बजार, चौमाला बजार चाहिँ चौमाला बजार सकिसके पछाडिको यो जङ्गल। महेन्द्र राजमार्ग एकदमै राम्रो रहेछ यता। यो राजमार्गमा नयाँ पिच हालिँदै रहेछ। राजमार्ग एकदमै स्ट्रेट छ। 20 किलोमिटर अगाडिसम्म सिधै देख्न सकिन्छ। यो मर्न्याल मन्दिर हो। यो मन्दिर हामीले फर्किने बेला हामी भिजिट गर्नेछौँ। हाम्रो यात्रा अहिले चाहिँ चौमालाबाट करिब 7-8 किलोमिटर अगाडि त्यो एउटा पुल रहेछ। खोलामा हामी चाहिँ एकछिन रेस्ट गर्नका लागि हामी खोलामा रोकिएका छौँ। एकदम चिसोले गर्दाखेरि हामी एकछिन यो चाहिँ घाम तापौँ भनेर पनि यहाँ रोकिरहेका छौँ।
रोकिएका छौँ। यो बिहानी पखको यात्रा एकदमै कष्टकर रह्यो। अब घाम लाग्दैछ, जे होस् यसपछि हाम्रो यात्रा सहज हुने कुरामा चाहिँ हामी विश्वास गर्न सक्छौँ। उहाँ चाहिँ धेरै एकदमै गाह्रो मानिरहनु भएको छ, सोक्क सोक्क गर्दै हुनुहुन्छ। तपाईँ रुनु भएको त होइन बिहान बिहानै?
चिसोले आँसु बग्यो हो।
यो
ह्यान्ड ग्लास खोजेको भेटिएन।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हेलमेटमा पनि यो पानीका थोपाहरू हुन् यिनीहरू।
रुमाल छ तस, रुमाल छ, रुमाल।
एकदमै पानीले गर्दाखेरि एकदमै गाह्रो भयो हेर्नुहोस्। अब यहाँ
नदीको
यो खुटिया नदी हो। खुटिया नदी कैलालीको सबैभन्दा चौडाइ क्षेत्रफल, चौडाइ चाहिँ सबैभन्दा बढी भएको नदी खुटिया नदी। र यो क्षेत्रमा सबैभन्दा बढी बालुवा र ढुङ्गा उत्खनन हुने नदी पनि हो खुटिया नदी। लामो छ खुटिया नदी, एकदमै चुरेबाट पानीको बहाव
गोदावरी नगरपालिका
तराईमा आउँछ। यो गोदावरी नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्छ। गोदावरी नगरपालिका हो र? होइन, गौरीगङ्गा होला।
गौरीगङ्गा त सिद्धिसक्यो।
ए ए ए ए गोदावरी नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्छ। अत्तरिया पनि गोदावरी नगरपालिका अन्तर्गत हो होइन? हामी अहिले अब यो चाहिँ सुदूरपश्चिमको प्रदेश राजधानी गोदावरी नगरपालिका गोदावरीमा प्रवेश गऱ्यौँ। हामी तपाईँहरूलाई गोदावरीबाट अत्तरिया बजारबाट पनि हामी अलिकति लाइभ दिनेछौँ भिडियोहरू। त्यसपछि हामी सिधै धनगढीबाट यहाँ चाहिँ यहाँहरूलाई धनगढीको चाहिँ भ्रमण गरेर देखाउनेछौँ। हामी गोदावरी नगरपालिका प्रवेश गऱ्यौँ। हामी अत्तरिया बजारमा आइपुग्यौँ। अत्तरिया बजार एकदमै यो सुदूरपश्चिमको पहाडी जिल्ला अछाम, बझाङ, बाजुरा, डोटी, डडेलधुरा यतैबाट चाहिँ नै पुग्छ। हामी धनगढीतिर लाग्यौँ होइन, हामी धनगढी जाने बाटोतिर लाग्यौँ। बजार यस्तो छ। हामी अत्तरियाबाट धनगढीतिर जाँदैछौँ। गेटा मेडिकल कलेज राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये सबैभन्दा चाँडो काम सम्पन्न भएको एउटा आयोजना हो यो गेटा मेडिकल कलेज। एकदमै ठुलो हाम्रो गौरवको यो आयोजना हो, सुदूरपश्चिम क्षेत्रकै ठुलो आयोजना गेटा मेडिकल कलेज। यो देखायौँ हामीले। यसको बारेमा केही भन्नुहुन्छ?
यो हाम्रो अब सुदूरपश्चिममा सबैभन्दा ठुलो हो यो होइन। राष्ट्रिय गौरवका आयोजनामा सबैभन्दा फास्ट काम भएको एउटा बाँकेको सिक्टा सिँचाइ आयोजनासँगै यसको पनि एकदम द्रुत गतिमा काम भइरहेको छ। यो काम सुरु भएको लगभग 2 वर्ष जस्तो भयो होला, त्यति पनि पुगेको छैन। लगभग अधिकांश भवनहरू यसको बनिसकेको छ। सायद अबको एक वर्षभित्र यो सञ्चालनमा पनि आउँछ होला। यो सञ्चालन भयो भने सुदूरपश्चिमबाट हाम्रो उता बाँकेसम्म पुग्नुपर्ने हाम्रो कोहलपुरको जाने छ, त्यहाँ पुग्नुपर्ने समस्या चाहिँ समाधान हुन्छ होला। एकदम चाँडो बनाएको काम।
एकदमै गौरवको आयोजना। यो देख्दाखेरि र सुन्दाखेरि हामीलाई गौरवको अनुभूति चाहिँ भएको छ।
गेटाको चाहिँ मत्स्य विकास केन्द्र हो। माछाका भुराहरू निकाल्ने होइन, भुराहरू जन्माउने यो मत्स्य विकास केन्द्र हो गेटा कैलाली। यता चाहिँ यसको अफिस छ, मत्स्य विकास केन्द्र। यो सुदूरपश्चिम प्रदेश अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेछ मत्स्य विकास केन्द्र। गेटा बजार पनि एउटा विकासशील यो बजार हो, एउटा राम्रो बजार। यो के रहेछ?
मैदा।
मैदा फ्याक्ट्री। यो फ्याक्ट्री लाइन रहेछ।
औद्योगिक क्षेत्र हो गेटा।
बाटो एकदमै चौडा छ यो क्षेत्रको, एकदमै राम्रो र उत्कृष्ट बाटो मध्येको एउटा बाटो हो यो। लगभग 6 लेनदेखि 8 लेनसम्मको बाटो हो। हामी धनगढीको यातायात कार्यालय जाँदैछौँ। यातायात कार्यालयको कर बुझाउने कार्यालय, विशेष गरी यो यातायात कार्यालयको जाने बाटो सेवाग्राहीहरूको लागि एउटा राम्रो बाटो बन्नुपर्नेमा यो एकदमै खाल्डाखुल्डी र चाहिँ यो यस्तो चाहिँ ओहो यस्तो बाटोको एकदमै हकिकत एकदमै नराम्रो छ। अब तपाईँहरूलाई राम्रा कुराहरू पनि देखायौँ। हाइवेमा केही राम्रा बाटो ठाउँहरू पनि बनेको, अत्तरियाबाट धनगढी चाहिँ 6 लेन 8 लेनको सडक बनेको पनि देखायौँ। तर यातायात कार्यालय जाने बाटोको यो दुर्दशा पनि नदेखाइरहन सकेनौँ। हामी यातायात कार्यालय धनगढी जाँदैछौँ। यो बाटोको अवस्था एकदमै नाजुक छ। बनेको पिच पनि ठाउँ ठाउँमा उप्किएर एकदमै खाल्डा बनेको स्थिति छ। स्थानीयहरूले केही ठाउँमा पानी हालेर यो माटो चाहिँ बसाउन खोजेको यो देखिए पनि यसलाई यो एउटा स्थायी समाधान त होइन। एकदमै खाल्डाखुल्डी छ बाटो, एकदमै नाजुक स्थिति छ बाटोको। यातायात कार्यालयभित्र हामी प्रवेश गऱ्यौँ। यहाँ चाहिँ एकदमै ठुलो भिड, बिहानैदेखि सेवाग्राहीहरू लाइनमा चाहिँ बसिसकेका छन्। एकदमै भिडभाड छ जस्तो छ हेर्दाखेरि। यो भिडभाडलाई हामी कभर गर्नेछौँ। जिल्ला यातायात कार्यालय कैलालीको बाहिर चाहिँ यो लेखिएको छ। एकदमै हाँसो लाग्यो मलाई चाहिँ, गोकुलगिरी नहीं गान्धीगिरी करी भनेर लेखेको रहेछ बोल्ने नेथली कैलाली युनिटले। हामी अहिले धनगढीको मेन रोडमा छौँ। होटल जलसा लगायत यो क्षेत्र एकदमै मुख्य सवारी साधनहरूले भरिभराउ छ। यो चाहिँ हाम्रो सुदूरपश्चिम मुख्यमन्त्रीको कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यहाँ चाहिँ अस्थायी सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीको मेन रोडमा छौँ हामी।
सङ्घीय प्रहरी इकाइ हो यो, सङ्घीय प्रहरी। धनगढीको प्रसिद्ध चौलानी पुस्तक पसल अहिले चौलानी सुपर मार्केटको रूपमा चाहिँ नि परिणत भएको छ। चौलानी डिपार्टमेन्टल स्टोर प्राली। यो चाहिँ सुदूरपश्चिम प्रदेश सभाको कार्यालय हो, सुदूरपश्चिम प्रदेश सभा। यो चाहिँ हामी अहिले मेन रोडमै छौँ।
सेती प्रादेशिक अस्पताल।
यो प्रादेशिक अस्पताल, सेती प्रादेशिक अस्पताल। धनगढीका अन्य सडकहरूमा पनि सडक विस्तारको कार्य अगाडि बढिरहेको रहेछ। यहाँ सडक विस्तारका कामहरू भइरहेका छन्। यो देख्दा अहिलेलाई असुविधा जस्तो देखिए पनि यो सडक विस्तारले पूर्णता पाइसकेपछि यस्ता लाइन ठाउँहरूको विकास हुने चाहिँ अपेक्षा गर्न सकिन्छ। धनगढीबाट हुलाकी राजमार्ग, यो चाहिँ हुलाकी राजमार्गको बाटो हो। हुलाकी राजमार्ग हुँदै हामी पहिलो चरणमा फुलबारी पुग्नेछौँ। हुलाकी राजमार्ग केही बनिसकेको छ र बन्ने क्रम जारी छ। फुलबारी यहाँबाट अगाडि 10 किलोमिटर अगाडि छ। फुलबारी आइपुग्यो। यो डिपो बजार धनगढीको यो क्षेत्रको पुरानो बजार हो। सबैभन्दा पुराना बजारहरूमध्ये यो डिपो बजार पनि पर्छ, सद्भाव चोक।